2074 साल फागुन 20 गते अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको कतार शाखाले कतारमा पक्राउ गरी एक नेपालीलाई नेपाल पठायो। 2072 असार 4 गते ती व्यक्तिको नाममा इन्टरपोलमा रेड कर्नर नोटिस जारी भएको थियो। ती व्यक्ति अरू कोही नभएर श्रृङ्खलाबद्ध बलात्कार र 8 जनाको हत्या गरेका सकिल हुसेन मिया थिए। उनी मात्रै नभएर उनको केही वर्षदेखिको आपराधिक यात्रामा साथ दिने 60 वर्षीय गुलजार मिया र भारतीय नागरिक मस्तिकम मियालाई पनि नेपालबाट भाग्न लागेको अवस्थामा नेपाल प्रहरीले पक्राउ गर्यो।
आखिर यी तीनजना सिरियल किलरहरू को थिए जसले विभिन्न समयमा बलात्कारका साथै 8 जनाको निर्मम तरिकाले हत्या गरेका थिए? आजको क्राइम स्टोरीमा हामी नेपालको इतिहासमै तीनजना त्यस्ता खतरनाक सिरियल किलरहरू जसले नेपालको मधेसमा मचाएको आपराधिक घटनाको विषयमा थाहा पाउनेछौँ। कृपया हाम्रो भिडियो पुरा हेरी कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
2071 साल वैशाख 27 गते राजविराजबाट झन्डै 25 किलोमिटरको दूरीमा रहेको जन्डौल 8 स्थित महुली नदीको किनारमा प्रहरी पुग्दा स्थानीयलाई लागेको थियो गाउँमा कुनै चोरी वा अपराधको घटना भएछ भनेर। गाडीबाट उत्रेका प्रहरी जवानले दायाँ बायाँ कतै नहेरी खेतमा गैँती र बेल्चा चलाए। एकैछिनमा मानव कंकाल फेला पर्यो। हातमा भेटिएका बालाका आधारमा प्रहरीले निष्कर्ष निकाल्यो, कंकाल 30 वर्षीय दुलारी देवी शाहको हो भनेर।
हरिपुर छकी दुलारी देवी तिनै महिला थिइन् जसको 2068 सालमा घरमै बलात्कार भएको थियो। बलात्कारपछि चलेको मुद्दा र त्यसपछि निस्किएको अनेकन किचलोको 2 वर्षपछि अर्थात् 2070 मङ्सिरको पहिलो साता उनको रहस्यमय हत्या भएको थियो र उनको शव समेत बेपत्ता पारिएको थियो। दुलारी देवीको कंकाल फेला परेको 13 दिनपछि अर्थात् 2071 साल ज्येष्ठ 9 गते प्रहरीले उस्तै शैलीमा कल्याणपुर 2 जन्डौलको ग्रामीण सडक छेउको खेतमा अर्को त्यस्तै मानव कंकाल फेला पार्यो।
कंकालको हातमा मारिएका स्टिलको टाँचाबाट प्रहरीले निर्क्योल गर्यो कंकाल पर्टेवा 1का सहबुद मियाको हो भनेर। 27 वर्षीय बुहारी सगिरा खातुनसहित 10 असोज 2069मा बेपत्ता भएका थिए मिया। ससुराको कंकाल फेला परेसँगै हराएकी बुहारीको कंकाल खोज्ने अर्को जिम्मेवारी प्रहरीलाई आइलाग्यो। अभियुक्तको लगातारको बयान पश्चात थाहा भयो कि सगिराको शव पनि सहबुद फेला परेको ठाउँ नजिकै गाडिएको छ भनेर। प्रहरीले 4 असारमा उसै गरी जमिन खोताल्दा सगिराको पनि मानव कंकाल फेला पर्यो।
2069 असोजदेखि 2070 मङ्सिरसम्मको 15 महिने अवधिमा भएको तीन डरलाग्दा घटना फरक फरक स्थान र फरक फरक समयमा भए पनि त्यसको मुख्य अभियुक्त एकैजना रहेको तथ्य पनि प्रहरीले फेला पार्यो। तत्कालै जिल्ला प्रहरी कार्यालय सप्तरीले अपरेसन साइरा किलो सुरु गर्यो। सबैभन्दा अनौठो त के थियो भने तिनै घटना आर्थिक प्रलोभनको कारणले घटेको थियो, जसले मधेसको समाजमा व्याप्त व्यक्ति हत्या र बेपत्ताको श्रृङ्खलाको कारणलाई बुझाउँछ।
सबै हत्याका मुख्य योजनाकार थिए सप्तरीको कुसाहा 6का मोहम्मद सकिल हुसेन। 35 वर्षीय सकिल 24 वैशाख 2064मा सप्तरी मलहनिया 4का 24 वर्षीय आरुल मियाको हत्या अभियोगमा 4 मङ्सिर 2064मा पक्राउ परेका थिए। जिल्ला अदालत सप्तरीको आदेश अनुसार 2070 साल ज्येष्ठ 2 गते रिहा भएपछि हुसेन गाउँ फर्किएका थिए।
हत्या भएको तिनै व्यक्तिसँग हुसेनको चिनजान जेलमा रहेको बेला नै भएको थियो। बलात्कारको घटनापछि उब्जिएको किचलो र यही बीचमा बलात्कार घटनामा रामचरित शाह दोषी देखिएको प्रत्यक्ष बयान दिने छिमेकी जन्डौल 8का डम्बर भट्टराई र उनकी पत्नी कौशल्याको हत्या भएपछि दुलारीका पति धीरेन्द्र पक्राउ परेका थिए। जेलमा रहेका पतिलाई भेट्न दुलारी देवी बारम्बार कारागार धाइरहने गर्थिन्। त्यही बेलामा उनको चिनजान सखिलसँग हुन गयो।
सोही जेलमा फरक हत्या अभियोगमा जेल परेका सगिराका पति मोहम्मद आलम पनि थिए। धीरेन्द्रलाई रिहा गराउने प्रलोभनमा हुसेनले दुलारी देवीसँग 6 लाख रुपैयाँ र आलमलाई रिहा गराउने शर्तमा उनका बाबु सहबुदसँग 3 लाख रुपैयाँ असुल्न भ्याएका थिए। पैसा असुले पनि रिहा गराउन नसकेपछि हुसेन भागी भागी हिँडिरहेका थिए भने सहबुद र दुलारी उनलाई खोज्दै हिँडिरहेका थिए।
पैसा फिर्ता गर्न पनि नसक्ने र मान्छे जेलबाट छुटाउन पनि नसक्ने भएपछि हुसेनले अब उनीहरूलाई नै बेपत्ता पार्ने र उनीहरूको हत्या गर्ने योजना बनाए। उनले सहबुद र दुलारीलाई छोरा आलमलाई छुटाउनका लागि काठमाडौँ जान पर्ने बताए। सप्तरीको बिसनपुरबाट 10 असोज 2069मा काठमाडौँ हिँडेका तिनैजना फेरि कहिल्यै गाउँ फर्किएनन्। 2 महिनासम्म बेपत्ता बनाएर हुसेनले सहबुद र सकिराको हत्या गरी दुवैको शव जन्डौल स्थित कलभर्ट छेउमा गाडिदिए।
अपरेसन साइरा किलोको नेतृत्वकर्ता एवं जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख एसपी शिशिर कुमार कर्मचारीका अनुसार आर्थिक प्रलोभनका कारण हत्याको जघन्य श्रृङ्खला चलेको थियो। सुन्दा अपत्यारिलो जस्तो लागे पनि कामै नगरी लाखौं रुपैयाँ असुल्न पल्केका हुसेन हत्याको डरलाग्दो खेलमा अभ्यस्त बनेका थिए। हुसेनले अदालत र जेल आउजाउका क्रममा अर्को डरलाग्दो खेलको योजना पनि सफल पारेको प्रहरी अनुसन्धानले देखाएको छ।
हत्या मुद्दाको तारिक खेपिरहेका हुसेन र जेठाजुसँग अंश मुद्दामा अदालत धाइरहेकी त्रिकौलकी निर्मला देवी बीच झिन्झान अदालत जाँदा आउँदा नै भएको थियो। उनको समस्या बुझेका हुसेनले उनलाई ऋण तिर्न बाँकी रहेको फर्जी कागज बनाउन सके अंशबण्डामा त्यसको पनि भाग लाग्ने लोभ मात्रै देखाएनन्। 1 करोड रुपैयाँ ऋण आफूसँग लिएको कागज समेत बनाइदिए। फर्जी कागज बनाउन लागेको खर्च दिन इन्कार गरेपछि निर्मला देवी र हुसेन बीच कटुता बढ्दै गयो।
हुसेनले निर्मलाका छोरा दीपकलाई विदेश पठाइदिने प्रलोभन देखाएर पटक पटक गरेर 1.5 लाख रुपैयाँ असुले। निर्मलाले छोरालाई विदेश पठाइदिन बारम्बार ताकेता गरेपछि हुसेनले ठगी धन्दा लुकाउन घरभित्रै निर्मलाको समेत हत्या गरे। हत्याका फरक फरक घटनाको अनुसन्धान गर्दै प्रहरीले पत्तो पायो सुनसरीको इनरुवाबाट बेपत्ता भएपछि हत्या भएका 3 व्यक्तिको हत्या अभियोगका प्रमुख नाइके पनि यिनै हुसेन थिए।
2070 सालको पुस महिनामा पत्नी सैरुल खातुन, ससुरा इन्द्रिस खलिफा र सासू जैतुन खातुनको हत्या पनि हुसेनले नै गरेको प्रहरीले निष्कर्ष निकालेको छ। उपचार गर्ने न्युमा 2070 पुसमा इनरुवा स्थित आफ्नो डेरामा बोलाएर उनले सासूको हत्या गरेका थिए। दर्शकवृन्द, अचम्म त के थियो भने पत्नी, सासू र ससुराको हत्या पनि हुसेनले पैसाकै लागि गरेका थिए। यस्तो डरलाग्दो हुसेनको आपराधिक यात्रा यस्तो थियो।
26 वैशाख 2064 आरुल मियाको हत्या। त्यसपछि 4 मङ्सिर 2064 मोहम्मद सकिल हुसेन पक्राउ। 10 असोज 2069 सहबुद मिया र बुहारी सगिरा खातुन बेपत्ता। 17 पुस 2069 जन्डौल 8 का डम्बर भट्टराई र उनकी पत्नी कौशल्याको हत्या। 9 माघ 2069 रामचलरित शाह पक्राउ। 10 असोज 2069 सहबुद र बुहारी सगिराको हत्या। 2 जेठ 2070 मोहम्मद सकिल हुसेन अदालतद्वारा रिहा। मङ्सिर 2070 दुलारी देवीको हत्या। पुस 2070 पत्नी सैरुल खातुन, ससुरा इन्द्रिस खलिफा र सासू जैतुन खातुनको हत्या र 2 चैत 2070 निर्मला देवी शाहको हत्या।
दर्शकवृन्द, आखिर यसरी खुलेको थियो यो डरलाग्दो घटनाको भित्री रहस्य। 2071 साल वैशाख 1 गतेबाट प्रहरीले थालेको अपरेसनलाई 3 चरणमा बाँडिएको थियो। वर्षौं पुरानो घटनाको फाइल पल्टाएर प्रहरीले सिराहा सोनामती 6 का मोहम्मद मजुलम मिया, कञ्चनरूप नगरपालिका 10 की समिना खातुन र नगिना खातुनलाई पक्राउ गरियो।
जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसन्धान अधिकृत लालध्वज सुवेदीका अनुसार लामो अनुसन्धान र तारन्तारको बयानपछि के पत्ता लाग्यो भने विभिन्न समयमा फरक फरक घटनाका मुख्य अभियुक्त 35 वर्षीय मोहम्मद सकिल हुसेन नै थिए भनेर। फरक फरक बयानपछि प्रहरीले चारै हत्या प्रकरणमा सहयोगीको भूमिका खेल्ने शम्भुनाथ नगरपालिका 2 का 55 वर्षीय मेदी मिया, सारस्वर 4 का 48 वर्षीय नजामुद्दिन मिया, जन्डोल 5 की 26 वर्षीय हजरुन खातुन, कञ्चनरूप नगरपालिका 10 का 26 वर्षीय समिना खातुन, 30 वर्षीय नागिना खातुन, पर्टेवा 5 का 45 वर्षीय गुलजार मिया, सारस्वर 7 का 30 वर्षीय मोहम्मद मस्तिकम र सिराहा सोनामतीका 40 वर्षीय मोहम्मद मजलुम मियासहित 9 जनालाई पक्राउ गर्यो।
प्रहरीले दुलारी देवी र सगिराको हत्याको बेलामा हातखुट्टा समात्न र हत्यापछि खाल्डो खन्ने कार्यमा सहयोग गर्नेहरूमा हजुरत खातुनको समेत संलग्नता रहेको निष्कर्ष निकालेको थियो।
त्यसपछि पनि प्रहरीले आफ्नो विभिन्न अङ्गहरूको सक्रियतामा सप्तरी सुरुङ्गा नगरपालिका 10 थलाहाका 60 वर्षीय गुलजार मियालाई 9 वर्षपछि पक्राउ गर्यो। सिराहाको सखुवा नन्कारकट्टी गाउँपालिका 1 महेशबारी टोलमा लुकी छिपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको थियो।
श्रृङ्खलाबद्ध बलात्कार र हत्याका मुख्य योजनाकार साबिक टिकुलिया गाविस 6 घर भई कुसाहा 6 बस्ने सकिल हुसेन मिया र उनका साथी गुलजार मिया तथा मस्तिक मिया लामो समय नेपाल बाहिर रहँदै आएका थिए। उनीहरूमाथि श्रृङ्खलाबद्ध बलात्कार र हत्याको आरोप थियो। सिरियल किलर सकिललाई अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको कतार शाखाले कतारमा पक्राउ गरी 2074 फागुन 20 गते नेपालको जिम्मा लगाएको थियो। सकिलका नाममा 2072 साल असार 4 गते इन्टरपोलमा रेड कर्नर नोटिस जारी गरिएको थियो। पक्राउ परेका गुलजार उनै सकिलका मुख्य सहयोगी समेत हुन्।
सुन्दा पनि आङै सिरिङ्ग हुने यो घटनामा संलग्नहरू सबै यतिखेर जेलको सजाय कटाइरहेका छन्। जहाँ बसे पनि अपराधलाई आफ्नो पेसा बनाएका सकिल हुसेन मिया र उनलाई विभिन्न चरणमा अपराधको कार्यमा साथ दिएका ती अपराधीहरूलाई कडाभन्दा कडा सजाय मिल्नै पर्दछ। मधेसमा मचिएको विभिन्न चरणको डरलाग्दो हत्याकाण्डमा एउटै व्यक्तिको योजना र संलग्नता थियो भन्ने कुरा पत्यार नलागे तापनि तितो वास्तविकता यही नै थियो। दर्शकवृन्द, त्यसैले हामी भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफू र आफ्नो परिवार सदैव सुरक्षित रहनुहोला। अर्को साता यस्तै विशेष र अझ डरलाग्दो क्राइम स्टोरी लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।